अनि यसो सोचेँ क्यान्टिनमा जाउँ, कुद्दै त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँबाट जे जे सामान हाम्रो टिम मेम्बरहरूसँग थियो निकाल्यो, अनि जे जे थिएन आफूले दिमाग लगायो, साथीहरूले दिमाग लगायो, च्याट जिपिटीको पनि हामीले प्रयोग गर्यो होइन, जेरोक्स कपी जुन हामीले ल्यायो त्यहीबाट हेरेर ल्याएको छौँ।
Wow.
अनि त्यसपछि मेनली भेजिटेबल आइटमहरू हामी सिधै किचनमा छिर्यो, दिदीसँग सब थोक माग्यो, जे जे साथीहरूले जे जे पायो ल्यायो, वासरुममा पनि छिर्यो, सोप ल्यायो होइन, अकाउन्टिङमा पनि गयो, त्यो क्युआर कोड ल्यायो, तर त्यो हामीले दिएनौँ किनभने अगाडि त्यो कोही लेखाएको थियो हामीले, त्यो भेरिफाई भएन हाम्रो पनि। अनि यी कुराहरू गर्दा गर्दै टाइम पनि हेभी नै गरिरहेको थियो, अनि साथीहरू पनि यताउता गइरहेको थियो। अनि हामीले आफ्नो टिमले दुई भागमा विभाजित गर्यो, एउटालाई यता अकाउन्टिङतिर पठायो जेरोक्स कपी बनाउन, अनि एउटालाई तल पठायो हामीले सामान लिएर।
Yeah.
अनि त्यसपछि यता हाम्रो जेरोक्स कपी भइसक्दाखेरि तलबाट फोन गरे हाम्रो साथीले, आउ तल, त्यहाँ गयो, फेरि हामी यहाँ सामान हाल्यो, फोटो खिच्यो, अनि त्यसपछि फेरि भित्र आयो।
Hello.
अनि हाम्रो बोनस पोइन्ट चाहिँ भएन, सरले दिनु भएन, भन्नुभयो कि टाइम आएन भनेर। अनि त्यसपछि ल ठिकै छ, अनि जे जे आइटमहरू ल्याएको थिएँ हाल्यो। अब के भनौँ, भाग्यवश हामी विनर हुन सक्यौँ। यसमा धेरै खुसी लागेको छ कि आफ्नो लिडिङ गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर।
Just 1 minute. अब यो आजको सेसनबाट तिमीले के के सिक्यौ यो पनि भन्दैन एक्सपिरियन्स।
ओके, मैले के के सिकेँ भन्दाखेरि फर्स्ट अफ अल यो अनौठो थियो। सरले जुन खालको हामीलाई एक्सपिरियन्स पहिला सेयर गर्नुभयो र अहिले सेयर गर्न लाउनु भयो, अहिले हामीले एक्सपिरियन्स पनि गऱ्यौँ, हो यस्तो यस्तो हुँदो रहेछ टिममा जाँदाखेरि टिमको विन हुँदो रहेछ सबले इक्वल इफोर्ट लाउँदाखेरि। यी कुराहरू हो, हामीले पनि स्मार्ट हुनुपर्छ, अगाडि बढ्नुपर्छ र अपर्च्युनिटीलाई मिस नगर्नुहोस्। अपर्च्युनिटीको लागि जे हुन्छ जस्तो हुन्छ, जरुरी छैन कि जित्नै पर्छ भनेर अगाडि आउनुहोस्, आफ्नो फुल इफोर्ट लाउनुहोस्।